गुरु नमस्कार है।
ए नमस्कार।
गुरु, यो मङ्सिर महिनाको यति चिसो पानीमा यति कठोर तपाईँको साधना तपस्या गराएर यो तपाईँको चेलाहरूलाई खास के उपलब्धि छ आजको दिनमा?
हाम्रो तपाईँको कस्तो हुन्छ भने चिसो जाडो तातो भन्ने कुरै हुँदैन। हाम्रो के हो भने ध्यान भनेको हामी कुनै बेलामा हिमालको चाहिँ तपाईँको चाहिँ अब तपाईँको एकदम तपाईँको हिउँमा गएर बस्नुपर्ने हुन्छ। त्यसले गर्दामा चाहिँ हामीले यो गङ्गाबाट चाहिँ अब ध्यान गरेर शक्ति गरेर चाहिँ जुन शक्ति लिनु चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो उद्देश्य हो। हाम्रो बोन संस्कार, बोनबो, धामी झाँक्री, हाम्रो बोन परम्परा अनुसार चाहिँ हाम्रो ज्ञान शक्ति लिनु भनेको चाहिँ कुनै बेला गुफामा च्यान घाटमा बसेर ढोल ढ्याङ्ग्रो बजाएर जामा पोखरी लगाएर ध्यान दिनुपर्ने, कुनै बेलामा चाहिँ गङ्गामा आएर चाहिँ ध्यान बसेर शिवजी महादेव ध्यान बसेको जस्तै गरेर हामी ध्यान बसेर चाहिँ ज्ञान दिनुपर्ने हाम्रो पहिला परम्परा अनुसारको हो। त्यसैले गर्दामा अस्ति अस्ति पनि हामी आएको थियो, त्यही भएर अब यसपालि फेरि यो उसमा मङ्सिरमा पनि अब आज आउनुपर्ने हाम्रो हो।
गुरुजी, अब यो ध्यान बसेपछि जुन चेलाहरू चाहिँ उतार्न नसकेका चेलाहरू हुन्छन् नि, पेन्डिङमा बसेका चेलाहरू, यस्तो पनि के राम्रो हुन्छ त? राम्रो हुँदै आउँछ त यस्तो?
अब यस्तो हाम्रो उतार्न नसकेकोहरू होइन, हाम्रो यो होइन पुरानैहरू हो सबै यो। तपाईँको किनभने एउटा गङ्गामा बसेर चाहिँ सिद्धि गरेर ज्ञान लिनु भनेको चाहिँ एउटा चाहिँ आफ्नो गुरु मुख्यले शरीरमा शक्ति ज्ञान दिनु र आफ्नो शरीरमा भएको शक्तिहरूलाई चाहिँ सिद्धि गर्नु। सिद्धि भएपछि चाहिँ बिरामीलाई झार्दाखेरि फुक्दाखेरि ज्ञानहरू प्राप्त हुन्छ, लाग्छ, अनि आफ्नो शरीरकै ऊर्जाहरूलाई पनि बढाउँछ।
हजुर, यो सुन्दरी जलमै आउनुपर्ने हुन्छ कि अरू अरू खोलामा गएर पनि हुन्छ यो गुरु? के हो खास?
हामी तपाईँको यो काठमाडौँको अलि नजिक सुन्दरी जल अलिकति नजिक, शुद्ध एकदम राम्रो सस्ता, अनि त्यो भएको गर्दा चाहिँ हामी काठमाडौँबाट अलिक नजिक भएको चाहिँ यो ठाउँमा आएको। अब जान त तपाईँको हामी तपाईँको जुन ठाउँमा अब जाँदा पनि हुन्छ, अब तपाईँको सुनकोशी, तामाकोशी, अब भोटेकोशी, अब जान सक्यो भने गोसाइकुण्डा, पाँच पोखरी, जुन ठाउँमा पुग्दा पनि हुन्छ हामी। अब त्यो हो।
हजुर। ए, अनि यो ध्यान बस्नको लागि चाहिँ के बार तिथि मिति यता तोक्नुपर्ने हुन्छ कि गुरु, के हो खास कुरा यो?
तपाईँको यस्तो अब कुनै अब हाम्रो बार भनेको तपाईँको मङ्गलबार, शुक्रबार भनेको शनिबार, त्यस्तो बारहरू चाहिँ हाम्रो एकदम राम्रो बारहरू हो। अनि सोमबार, त्यस्तो बारहरू चाहिँ हामीले प्राय यो बारहरू लिएर हामी जाने गर्छौँ ध्यान गर्नु।
ए, विशेष गरी चाहिँ यो सुन्दरी जलमै आउनुको मेन चाहिँ उद्देश्य के हो त गुरु?
सुन्दरी जलमै आउनुको हाम्रो मेन उद्देश्य भनेको के हो भने एक नम्बरमा हाम्रो बोनबोको सबै शक्तिहरू प्राप्त गर्न र यो प्रकृतिको अब हरेक देवी देउराली छ पूजापाठ गर्न, अब हामी चाहिँ हरेक यो चाहिँ तपाईँ सुन्दरी जलमा भएको देवी देउरालीको ध्यान प्राप्त गर्न र ध्यानबाट हामीले शक्ति पाएर आफू ऊर्जा भएर एउटा चाहिँ तपाईँको एउटा बोन संस्कार, एउटा चाहिँ हाम्रो चाहिँ तपाईँको सनातन धर्मको चाहिँ हाम्रो पहिला परम्परा कालको चाहिँ इतिहासलाई हामीले नछोडिकन हाम्रो चाहिँ पहिला पहिलाको पहिचानलाई हामीले गर्नको लागि हो।
हजुर गुरु, लास्टमा यो चेलाहरूलाई के भन्न चाहनुहुन्छ गुरु आजको दिन?
तपाईँको लास्टमा म के भन्छु भने यसै गरेर ध्यानहरू, शक्तिहरू, ज्ञान बुद्धिहरू लिएर राम्रो ठाउँमा युज गर्ने र आफूले तपाईँको कुनै कोही कसैले नजानेको ठाउँमा आफूले सिकाउने, जब अहिले गुरुले सिकाएको छ ध्यान गर्ने यो ज्ञान शक्तिहरू पाउने यो भनेर जुन गुरुले सिकाएको छ यो चिजहरू युज गर्ने र नेपालमा छरिएको कुनै बिरामीहरू दुखद्वारहरू पर्छ हो त्यस्तोहरूलाई पनि तपाईँको चाहिँ आफूले जानेको कुरा आफ्नो ऊर्जाबाट, ज्ञानबाट, गङ्गाबाट पाएको प्राप्तहरूले बिरामीहरूलाई नै निको गर्ने, उपचार गर्ने, राम्रो काम गरेर आओस् भन्ने चाहिँ म सबै चेलाहरूलाई यही भन्छु।
हस् गुरु, धन्यवाद है।
ए धन्यवाद।
Thank you, धन्यवाद।